5 मा बस्छु होइन। हाल चाहिँ म सिलाइ काम गर्छु। सिलाइ काम भर्खर पनि गरेँ, अलिअलि सके, अझै बाँकी छ होइन। त्यो चाहिँ यसो रेस्ट गरिरहेको थिएँ, खाना पनि खाएँ। अनि
यो हामी तुलसीपुर बस पार्कको नजिकै छौँ यतिखेर। हामी बरुण परियारजीसँग हामी सुरुमा गीततर्फ जानेछौँ।
हजुर,
गीत सुनाइदिनुहोस्।
धन्यवाद। उहाँले एउटा गीत सुनाउने भन्नुभयो, मलाई पनि सुनाऊँ। अब जस्तो एउटा कलाकार भइसक्यो सुनाउन मन नै हुन्छ होइन। त्यही भएर यो हाम्रो नारायणपुर अवस्थित मेक्सम खाती भन्ने हाम्रो कलाकार, मलाई अब गुरु भन्दा नि एउटा साथीको रूपले चिनौँ भर्खर। ए भेट भयो झमक साँझमा, झमक साँझमा, राख्छु तिमीलाई यो दिलको माझमा, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, हालखबर थाहा छैन, हालखबर थाहा छैन, बदमासीपन गाछ के गा छैन, मैसँग मन खोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, मरिलानु के छ र जीवनमा, हाँसी हाँसी बोल मायाले, हाँसी हाँसी बोल मायाले।
आहा, हेर्नुहोस् त दर्शकवृन्द, उहाँको एउटा स्वर सुन्नुभयो तपाईँहरूले, यति मिठो स्वर छ कि होइन, यस्तो मिठो स्वर कहाँदेखि आउँछ तपाईँको?
म भित्रदेखि निकाल्छु सबभन्दा, सके पनि नसके पनि होइन, म स्वरलाई हाइटसम्म उचाल्न खोज्छु। एउटा सगरमाथाको चुचुरोमा पुग्न नसके पनि, सगरमाथाको विद्यार्थी बन्न नसके पनि, गाउँ बेसीमै बस्ने, गाउँ बेसीमै काम डुल्ने होइन, गीत गाउने, अब एउटा कामकाज पनि गर्ने। म फेरि एउटा लगायत मेरो प्लस म फ्यामिली भएको मान्छे पनि हो। मेरो अहिले तिनवटा मेरो छोरा छन्, म छोरी चाहिँ मेरो नभएको, अनि छोराहरू चाहिँ अहिले यहाँ पनि छैन, मेरो घरमा छैन, घरदेखि अहिले बाहिर इन्डिया होइन, अब इन्डियाको नजिकै नेपालको नजिकै छन् होइन। उनीहरूलाई भयो भने मेरो धेरै धेरै धन्यवाद र सम्झना पनि न्यानो मिठो होइन, जस्तो भयो भने एउटा किनकि बाबाको सम्झना सम्राट होइन, एउटा स्वर म प्रमोद खरेलको गीत गाउँछु।
सुरु हुन्छ।
जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, आहा आहा, जुनीभरिलाई रुवाई गयौ तिमी, अझै पनि यो मनमा छौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी। कति रोए म तिम्रो लागि, कति कराए तिम्रो लागि, तर बुझेनौ, तर बुझेनौ, तिमी जस्तै स्वार्थी भए मनी, अझै पनि यो मनमा छेउ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी।
हेर्नुहोस् त कति मिठो स्वर, अझै पनि यो स्वर हाँक्दैन र मिठो गाउन सक्नुभएको होस् भन्न चाहन्छु पछिको दिनहरूमा पनि। अनि हजुरलाई के हो यो तपाईँको जीवनमा परेको हो, तपाईँले धोका खानुभएको छ कहिले योभन्दा पहिले?
धोका भन्नाले मेरो प्रेम भएको होइन।
हजुर
सुरुमा सङ्घर्ष भन्नाले एउटा केटा भइसक्यो, छोराको जात भइसकेपछि एउटा छोरी आवश्यकता पर्दो रहेछ क्या, छोरीको जात होइन, आफ्नो अब गर्लफ्रेन्ड बनाउनको लागि अथवा श्रीमती बनाउनको लागि अथवा आफ्नो सान बनाउनको लागि, आफूसँग हिँड्नको लागि होइन, एउटा चाहिँ जोडा मैले भेटाएँ होइन।
हजुर
अनि भेटाइसके लगत्तै म त्यस्तै यादमा डुल्ने अनि कोही केटी त छ मेरो लागि भन्ने मलाई त्यो सपनाहरू आउने र मैले बाटाघाटामा हिँड्दाखेरि पनि, बाटोमा हिँड्दाखेरि पनि मैले देख्ने कि।
हजुर।
अनि देखेपछि म उनीहरू केटीहरूको बारेमा म उनी जस्तो कपाल लामो मेकअप गरेर उनीहरूको पहिरन जस्तो लगाएर म हिँडेर त सुहाउँदैन। म त एउटा युवा केटा हो। युवा केटा भइसकेपछि मैले कुन काम गर्ने हो, कुन सिप सिक्ने हो र कसलाई मैले कस्तो वचन गर्ने हो, यो त मेरो फेसमा, मेरो मुखमा, त्यतिको मुख खोलेर मैले तपाईँलाई हजुरलाई ए आउनुहोस् त भनेर, ओइ आइज त भनेर सुहाउँछ र सुहाउँदैन। ए आउनुहोस् त, अन्तर्वार्ता भयो, मजासँग उनको रेकर्डलाई उनको अन्तर्वार्ता हामी भनेको एउटा चिन परिचित मान्छे भयो भने हाम्रो दिदी हुनुहुन्छ, आन्टी हुनुहुन्छ, आमा हुनुहुन्छ, बाहिर दुई चार भाइ पनि छन्।
अङ्कल वेट।
र यति नभन्दै हजुरको कुरा पनि सुनौँ।
दर्शकबिन, तपाईँहरूले उहाँको गीतहरू सुनिसकेको छ, उहाँको स्वरलाई कस्तो लाग्छ होइन, उहाँलाई एउटा साथ सपोर्ट माया गरिदिनु होला, सहयोग गरिदिनु होला होइन, कमेन्ट बक्समा लेख्नु होला उहाँको होइन सल्लाह सुझावहरू भन्न चाहन्छु। र उहाँलाई म एउटा भन्न चाहन्छु कि अब तपाईँहरूले यतिखेर 3 करोड जनताले हेरिरहनु भएको छ त्यो भिडियो मार्फत, तपाईँ के भन्न चाहनुहुन्छ?
उहाँलाई पनि सबैलाई, मलाई पनि जतिले हेरिरहनु भएको छ उहाँहरूलाई चाहिँ सबभन्दा नेपाल एउटा गीत सङ्गीत र कलाकारको एउटा म अध्यक्ष नभए पनि एउटा सानो गायक भएर सबैलाई नमस्ते 3 करोड जनतालाई है। अनि जति पनि अहिले बाढी पहिरो आएको छ, पानी परेको छ होइन, यो लगत्तै मलाई एउटा केटीको एउटा अहिले भर्खरै एउटा कलाकार बहिनीले गाउनु निकाल्नु भएको छ गीत, त्यो गीत गाऊँ जस्तो पनि लाग्छ।
ल लास्ट एउटा अन्तिम गाना गाइदिनुहोस् है, सुरु गर्नुहोस्।
पानी परेको भनेर। तिम्रै मात्रै सम्झना आइरहने, मुटु किन त्यसरी खाइरहने, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र बेसी झरेको, मुटु पनि भइदिए दुईटा, बाँच्ने थिए सपना बोकेर, पानी परेको तिम्रो याद आयो र बेसी झरेको, तिम्रो याद आयो र नेपाल आएको। हस् त,
धन्यवाद सिनेमा मित्र यार बहिनीलाई पनि धन्यवाद छ यो गीत होइन उहाँले गाउनुभएको छ बहिनी होइन, त्यसरी तपाईँले पनि यो गीत गाउनुभएको छ, तपाईँले पनि धन्यवाद दिन चाहन्छु। यस्तो अहिलेलाई हामी यति नै भन्न चाहन्छौँ, फेरि अर्कोचोटि भेटौँला है त, धन्यवाद।
हस् त, नमस्ते।
ल।